बिजनबारी खेल मैदानमा भइरहेको स्वर्गीय कुमार सुब्बा एवं हरिप्रसाद प्रधान मेमोरियल खुल्ला फुटबल प्रतियोगिता दैनिक रूपमा रोमाञ्चकपूर्ण भइरहेको छ। यसै अनुरूप हिज अबेरसम्म भएको पहिलो प्रि क्वार्टर फाइनलमा मोक्तान कन्स्ट्रक्सन बिजनबारीले स्थानीय रेडबुल फुटबल क्लब बिजनबारीलाई 2 विरुद्ध 4 गोल गर्दै अघिल्लो चरणमा पुगेको छ भने रेडबुल प्रतियोगिताबाट बाहिरिएको छ। फेयरट्रेड प्रिमियम कम्पनी जोइन्ट बडी नागरी फार्मको वार्षिक साधारण सभा चेयरम्यान महाप्रबन्धक टीसी शर्माको अध्यक्षतामा भयो। सहसचिव जलु प्रधानले सञ्चालन गरेको सभामा सचिव अगु छेत्री, कोषाध्यक्ष राजेन मुखिया, सहप्रबन्धक एस दर्नाल आदिको उपस्थिति रहेको थियो। उक्त सभामा यस वर्षको प्रिमियम राशि 14,99,000 आएको जानकारी गरायो। यसैबीच 7 जना सदस्यको कमिटी गठन गरियो। प्राप्त प्रिमियममा 9वटा चिया बगानको एफपीसीओको सहमतिमा श्रमिक वर्गको हितमा खर्च गरिने प्रस्ताव ग्रहण गरियो। गत 30 तारिक जेएनएलएफका निरज जिम्बाले जिटिए माथि टीका टिप्पणी गर्दै पहाड़मा फेरि छैटौं अनुसूची लागू हुनुपर्ने कुरा राखेका थिए। उक्त कुरालाई सरासर खण्डन साथै विरोध गर्दै पुल बिजनबारी गोक समष्टि युवा मोर्चाले आफ्नो क्षेत्रमा व्यापक पोस्टरिङ गरेको छ। उक्त पोस्टरमा युवा मोर्चाले भनेअनुसार जिटिए माथि केही बोल्न अघि जीएनएलएफले विकास कमिटी थापेर जनताको के कति विकास गर्यो यसको हिसाब जनतालाई दिनुपर्ने माग राखेको छ। 30 अप्रेल बुद्ध पूर्णिमाको पावन अवसरमा बिजनबारी गोक समष्टि अधीनस्थ मुङ्ग्रीदाङ बस्तीमा मुङ्ग्रीदाङ जुनियर हाई स्कूलको शिलान्यास एलएम लामा सांगठनिक सचिव गोजामोमो केन्द्रीय समिति एवं समष्टि सभापति एसएम राईको बाहुलीबाट गरियो। उक्त कार्यक्रममा समष्टि सभापति एसएम राईले यस अवेक क्षेत्रमा 8औं कक्षासम्म पाठशाला बनिनमा बीओए चेयरम्यान विनय तामाङप्रति आभार व्यक्त गरे। जोरबुङ्लो सुकेपोखरी खण्डको पुलुङदुङ बस्ती गैरी 5 निवासी विजय राई हुने बिरुवाको चिल्लोपात भने झैं सानै उमेरदेखि नै जागरिला र फुर्तिला स्वभावका छन्। विशेष खेतीपातीमा आफ्नो अभिरुचि राख्ने उनले खेतीमा प्रयोगात्मक पद्धतिलाई प्राथमिकता दिने गरेका छन्। आधुनिकताको ढोंगी समाजमा खेतीबाट पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने विचारधाराका विजय यद्यपि सरकारी सहुलियत र सुयोग्य साधनको अभाव रहेको बताउँछन्। खेतीपातीबाट नै उनीसित 5 जनाको परिवारको भरण पोषण गर्दै आएका छन्। अलैँची, जैविक चियाको खेती, कुचो तथा मौसम अनुरूपको सागसब्जी आफ्नो 7 एकड़ जमिनमा उत्पादन गर्दै आएका तथापि उत्पादनको अनुपातमा सन्तोषजनक मूल्य एवं सठिक बजार व्यवस्थापन नभएको गुनासो व्यक्त गर्छन्। यसै पनि समस्याको सम्मुखीन बनेका उनका तरुण छोराहरू रोजगारको निम्ति अन्यत्रै पलायन हुन बाध्य छन्। चाखलाग्दो विषय के छ भने खेतीबाट मोटो रकम हासिल गर्न सक्छ भन्ने कुरा ठहर गर्दै आफ्ना माइला छोरा चन्दनलाई व्यावसायिक खेतीको प्रशिक्षण लिन लगाइरहेका छन्। उनले सरकारी तन्त्रको आँखाबाट ओझल र सम्बन्धित निकायको उदासीन नीतिमा हताश नभई नियमित खेतीपातीमा व्यस्त र तल्लीन छन्।
ले पनि हामीलाई उयो साथ दिनु भएको छैन है। कतिवटा स्पाइसेस बोर्डहरू छ, उहाँहरूले पनि हामीलाई त्यति नजर नलगाइदिएको जस्तो मलाई लाग्छ। किनभने हाम्रो खेतीवालाहरूलाई कति नष्ट भएको कुरोमा कतिवटा व्यवसायहरू नमिल्दाखेरि हामीले धेरै दुःख झेल्नु परिरहेको छ।
हाम्रो बस्ती कमानको मान्छेहरूले र अब साथ एउटा सानो जमिन हाम्रो 6-7 एकड जमिनमा हामीले खेती लगाएको हुन्छौँ र त्यो खेतीको ठिक समयमा हामीले आफूले बेच्नु नपाउँदा बजार भाउले हामीलाई धेरै उयो गर्छ। मतलब बजार भाउले गर्दाखेरि हामी अलिकति नोक्सानमा पर्छौँ भनौँ। र यसलाई हाम्रो सरकारद्वारा के कसो आफूले नै यो अलैँचीहरूलाई राम्रो भाउमा हामीले लानु सक्ने सरकारहरूले पनि हामीलाई उचित भाउमा बेच्नु र आफूले नै अब सिलगढीतिर कतै बजार मार्केटिङ लानु सक्ने बनाउने एउटा क्षमता भएको हामीलाई गराइदिएमा धेरै राम्रो हुने थियो हो। अन्त यसलाई हामीले ठिक उपयोग अनुसारको हामीले भाउ है भनौँ पैसाहरू हामीले गर्नु सकेमा हाम्रो खेतीवालाहरूको धेरै। अन्त हामीलाई विशेष त अब सरकारबाट नै मेरो भनाइ छ कि सरकारले नै हामीलाई ठिक समयमा ठिक जग्गामा लाने उहाँहरूले मिलाइदिएमा धेरै धेरै हाम्रो खेतीवालाहरूको उयो उपकार हुने थियो भन्दै